Good morning. आज यो लकडाउन भएर होम क्वारेन्टाइनमा बसेको आज 13औं दिन भएछ। यो 13औं दिनको दिन चाहिँ यो यसको कोरोनाको चाहिँ पुण्यतिथि यो के भन्छ यसलाई चाहिँ समापन यो कोरोनाको समापनको रूपमा मैले यसलाई लिएको छु र 13औं दिनसम्म मैले चाहिँ कोरोना डाइट भनेर खाएँ र यो 13औं दिनमा आउँदाखेरि मलाई भिन्दै एकदम भिन्दै ज्यान फुर्तिलो हुने, भिन्दै चाहिँ राम्रो भएर आएको छ।
समापन। समापन। गरौँ भन्ने उद्देश्यले।
र तपाईँले पनि अब यतिखेर चाहिँ पैसा भनेको केही होइन, भोलि कमाउन सकिन्छ, भोलिका दिनमा चाहिँ कामहरू गर्न सकिन्छ, स्वास्थ्य नै सबभन्दा ठुलो कुरो हो भन्ने सोचेर तपाईँहरूले पनि सेवन गर्नुहोला। मैले चाहिँ यसरी कोरोना डाइट भनेर दैनिक खाने गरेको एउटा जुस छ, यो आइपल्स भन्ने जुस। यो 15 किसिमको फ्रुट मिलेर बनेको यो चाहिँ भिटामिन भयो। यसलाई मैले 30 एमएल, के अरे 30 एमएल बिहान, 30 एमएल बेलुका र दिनमा 60 एमएल लिन्छु। त्यस्तै यहाँ यसलाई मैले यहाँ गिलासमा राखेको छु। यो मैले पिएँ, म उठ्ने बित्तिकै यसको सेवन गरेँ। अब त्यसपछि यहाँ चाहिँ पानी छ, मनतातो पानी। त्यसमा चाहिँ मैले यो प्रोपोलिस जुन रोगसित लड्न सक्ने यो चाहिँ एन्टिब्याक्टेरिया भन्छ, एन्टिभाइरस भन्छ र यसले चाहिँ मैले एन्टी क्यान्सर भनेर पनि 3 वर्षसम्म चाहिँ मेरो अनुभवले चाहिँ एन्टी क्यान्सर भनेर जो कोहीलाई चाहिँ शरीरमा ब्याक्टेरिया इन्फेक्सन नहोस्, धुलो धुवाबाट चाहिँ बचोस् मान्छे, कुनै भाइरल इन्फेक्सन नहोस् भनेर मैले चाहिँ यो दिने गरेको छु। र यो विभिन्न किसिमको ब्याक्टेरियल इन्फेक्सन शरीरमा यो खायो भने ब्याक्टेरियल इन्फेक्सन शरीरमै हुँदैन, ब्याक्टेरिया बस्नै पाउँदैन, त्यस्तो किसिमको एकदम अचुक चिज छ यो मौरीले बनाएको, मौरीको चोप भन्छ यसलाई, प्रोपोलिस। मैले यसलाई चाहिँ 10 थोपा यहाँ पानीमा राखेको छु। अब यो चाहिँ मैले मनतातो पानीमा, एक गिलास मनतातो पानीमा 10 थोपा बिहान, 10 थोपा बेलुका मैले सेवन गर्ने गर्छु। र सेवन गर्दाखेरि मुखमा अडाइ अडाइ सेवन गर्ने। त्यस्तै अर्को मेरो वेट पहिला जति थियो अहिले पनि त्यति छ, कति पनि मेरो वेट तलमाथि भएको छैन, अलिकति घटेको होला, तर बढ्न यसले दिएको छैन। त्यो भनेको चाहिँ यो मौरीले नै बनाएको मौरीको कुट बी पोलन भनेर भन्छ। यो मैले एक चम्चा बिहान खाली पेटमा सेवन गर्छु। त्यसै गरेर सम्पूर्ण मेरा इष्टमित्र साथीभाइहरूमा अहिले संसार कोरोनाले आक्रान्त बनेको छ र यसको असर हाम्रो नेपालमा पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। त्यही क्रममा अहिले सरकारले लकडाउन गरिरहेको अवस्था हो। त्यही लकडाउन अन्तर्गत हामी क्वारेन्टाइन अन्तर्गत घरमा होम क्वारेन्टाइनमा, सेल्फ क्वारेन्टाइनमा छौँ र सेल्फ क्वारेन्टाइनमा रहँदाखेरि कसरी बसिरहेछ, कति गाह्रो भयो होला, कसरी बसिया होला भनेर भन्ने साथीभाइहरूको जिज्ञासा हुनसक्छ, इष्टमित्रहरूको जिज्ञासा हुनसक्छ। र हामीले चाहिँ क्वारेन्टाइनमा रहँदाखेरि बिहान उठ्ने बित्तिकै यो रोगसित लड्न सक्ने प्रतिरोधात्मक क्षमता हाई मात्रामा भएको यो जुस, 15 किसिमको फ्रुट मिलेर बनेको एउटा जुस छ, त्यो आइपल्स भन्छ। त्यो चाहिँ बिहान 3 बिरको र बेलुका 3 बिरको खाने गरेका छौँ। त्यस्तै मौरीबाट उत्पादित यो मह, त्यस्तै मौरीले उत्पादन गरेको चोप प्रोपोलिस भन्छ, त्यस्तै यो कुट बिपोलन भनेर भन्छ र रोयल जेली यो महमा मिसाइएको छ। र यसरी यी डाइटहरू सबै हामीले खाएर बसेका छौँ। बिहान बिहान उठ्ने बित्तिकै यो खान्छौँ, बेलुका सुत्नुभन्दा अगाडि पनि खान्छौँ, बिहान र बेलुका। यसले चाहिँ रोगसित लड्न सक्ने क्षमता अत्यधिक मात्रामा बढाउँछ। इम्युनिटी पावरको लागि यो असाध्यै राम्रो रहेको मैले भेटेँ।
र यो हामीले लिएर आएर खाइरहेका छौँ। हामी अहिलेसम्म सेफ छौँ, सुरक्षित छौँ, कुनै चिन्ता लिनु पर्दैन। तपाईँहरू आफ्नो ठाउँमा जहाँ जस्तो अवस्थामा रहनुहुन्छ त्यसरी नै यस्तै किसिमका डाइटहरू, यसलाई मैले चाहिँ कोरोना डाइट भन्ने गरेको छु। र यो यस्तै किसिमका डाइटहरू रोगसित लड्न सक्ने प्रतिरोधात्मक क्षमता भएका ताजा चिजहरू खानुहोस् र घरमै बस्नुहोस् र एक आपसमा आफू कसरी रहिराख्नु भएको छ र कस्तो किसिमको समस्या परिरहेको छ भन्ने कुरा सेयर गर्दै जानुहोस् भन्न चाहेँ। त्यसैको लागि त्यही जानकारी दिनको लागि मैले यो सन्देश तपाईँहरू मार्फत पठाउन खोजेको हो। हस् त, धन्यवाद।